हामीले समयको लग्जरी छ भन्ने ठान्यौँ र अहिलेसम्म कतिपय कानुनहरू बनाएनौँ। यसमा हामी सबै नै दोषी छौँ, हामी चुकेकै यो कुरामा। अब अहिले यो सरकारले अहिले आफ्नो कामहरूको विषयहरूको एउटा मुख्य प्राथमिकता संविधान कार्यान्वयनसँग जोडिएका कानुनहरूलाई चाँडोभन्दा चाँडो पारित गर्ने भन्ने बनाएको छ र यही अनुरूपले अहिले त्यही अनुसारको पहल कदमी पनि लिएको छ। तर यसका निम्ति चाहिँ सरकारले पहल कदमी लिएर मात्र हुन्न, पार्लियामेन्ट कमिटी हामीले सँगसँगै नै काम गर्नुपर्नेछ। शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका थुप्रै विधेयकहरू छन्। करिब करिब 40वटा विधेयक त सङ्घीयता कार्यान्वयनसँग जोडिएका विधेयकहरू नै पारित गर्नुपर्नेछ। अस्ति हामीले एकपटक सरकारका मन्त्रीजीहरूसँग बसेर तपाईँहरूले तत्काल काम गर्नलाई आवश्यक ठान्नुभएको जुन कामहरूले तपाईँको लिएका चाहिँ शासकीय लक्ष्यहरू पुरा गर्न मद्दत पुग्छ, ती कानुनहरू तुरन्त पारित गर्नु पर्दै गर्दा कतिवटा कानुनहरू हुन्छ भनेर एकचोटि छलफलमा बस्दै गर्दा करिब करिब 30वटा भन्दा बढी कानुनहरू आउने रहेछन्, जसलाई हामीले पास गर्नुपर्नेछ भन्दा हाम्रो पार्लियामेन्टको एफिसियन्सी यति धेरै बढाउनु पर्नेछ। यो सन्दर्भमा मैले ब्याकग्राउन्ड किन राखेको भने यो सन्दर्भमा निजामती विधेयककोलाई यदि आज हामीले टुङ्ग्याउन सक्यौँ र संसदको अरू बाँकी रहेको प्रक्रिया पनि छिटो पुरा गर्न सक्यौँ भने एउटा माइलस्टोन हुन्छ र यसले बाँकी रहेका विधेयकहरू जुन हामीले लामो समय पारित गर्न सकेनौँ त्यसलाई अत्यन्त ठुलो महत्त्व दिएर गतिका साथ पारित गर्ने कुरा सन्दर्भमा हामी सबैलाई प्रेरित पनि गर्छ। त्यसैले म मान्य सभापतिजीलाई पनि आभार प्रकट गर्न चाहन्छु। उपसमितिको संयोजन गर्नुभएको मान्यज्यू, जो साथीहरूले सधैँ मेहनत गर्नुभएको छ, सबैजना चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। किनकि हाम्रो पार्लियामेन्ट आफै पनि हामी यसलाई त्यति एफिसियन्ट बनाउन सकिरहेका थिएनौँ। हामी सबैको हामी कहीँ न कहीँ चुक्यौँ। यसले एउटा आजको छलफलपछि टुङ्ग्याउन सक्दै गर्दा यसले अर्थ राख्छ भन्ने लाग्छ। र यस सन्दर्भमा अब थुप्रै कुराहरूमा लामो छलफल भयो। मिहिन ढङ्गले यसमा साथीहरू जुटेर यसमा काम गर्नुभएको छ। ब्याक एन्ड फोर्थ कति सरकारले मानेको छ, कति हाम्रै बिचमा पनि इभल्भ हुँदै आएको छ। प्रारम्भमा हाम्रो आफ्नो एउटा खालको पोजिसन थियो, बिस्तार बिस्तार त्यसलाई हामीले बदल्यौँ, स्वीकार गऱ्यौँ। पार्लियामेन्ट प्रोसेस यही नै पनि हो। अन्तिममा दुईवटा विषयहरू रहे। दुईवटा विषयमा एउटा विषय एकदमै आधारभूत थियो, केही सैद्धान्तिक तर धेरै व्यवहारिक अनुभवको आधारमा कुलिङ पिरियडको विषय प्रस्तावित भएको हो। नभए ठ्याक्कै 2 वर्ष भन्ने कुरा के हो, 1 वर्ष होइन भन्ने कुरा के हो, 3 वर्ष भन्ने कुरा के हो, यो सेटिङ चाहिँ 3 वर्षमा नहुने, 2 वर्षमा हुने, 1 वर्षमा हुने भन्ने कुरा मात्र पनि होइन। तर हाम्रो सैद्धान्तिक अनुभव भन्दा पनि, हाम्रा केही सैद्धान्तिक मान्यताहरू भन्दा पनि धेरै व्यवहारिक हाम्रो अनुभवहरू, संशयहरू, यी कुराहरूले हामीले यो ठाउँमा पुर्याएको हो। तर सरकारलाई पनि धन्यवाद यो कुरालाई एक्सेप्ट गरिसकेपछि। अब कतिपय कुरा सबै कानुनमा लेखिने स्पिरिट के हो भने यो 2 वर्ष चाहिँ के हो त भन्दा यो 2 वर्ष चाहिँ निजामती सेवाको रिच एक्सपिरियन्स बोकेर आउनुभएको जो हाम्रा राष्ट्र सेवकहरू अवकाश प्राप्त गर्नुहुन्छ, 2 वर्ष चाहिँ कम्युनिटीले फिर्ता पाउनुपर्छ भनेको हो। त्यो समुदायले पाउनुपर्छ। आफ्नो त्यो दैनिक कानुनसँग बाँधिएर बसेको जिम्मेवारी एउटा अलग भएर आइसके पछाडिको 2 वर्ष समय चाहिँ 2 वर्ष बिदा बस्ने भनेको होइन खास यो। 2 वर्ष चाहिँ घर परिवारसँग बस्ने भनेको पनि होइन। जसले पछि नियुक्ति लिनु छ है, जसले पछि नियुक्ति लिनुहुन्छ 2 वर्ष चाहिँ छोराछोरी नाति नातिनी यसो भेटेर आउँछु, 2 वर्षपछि नियुक्ति लिन्छु भने पनि होइन यो। 2 वर्ष चाहिँ त्यो रिच एक्सपिरियन्स कम्युनिटीले पाउँछ, सोसाइटीले पाउँछ, त्यसले फर्दर नयाँ जिम्मेवारीको लागि तयार गर्छ भन्ने आधारमा हो यो। त्यो हिसाबले यो पोजिटिभ उसमा हामी गएका छौँ, यसलाई त्यसरी नै लिएर जाउँ भन्ने लाग्छ। अर्को विषयको सन्दर्भमा लामो छलफल भइसक्यो। अहिले कानुन सचिवले पनि तपाईँलाई प्रश्न बनाउनु भएको छ। लोकसेवा आयोगका फरक फरक समयका फरक फरक सुझावहरूको कारणले गर्दाखेरि त्यसले यहाँ एउटा अलमल पनि बनायो र हामीले सकेसम्म राम्रो बनाउन खोजेकै हो। अब यो विषयको सन्दर्भमा हामीले एउटा मत बनायो र मतका आधारमा सरकारलाई अनुरोध गऱ्यौँ। अब यसपछि अब कन्क्लुडिङ स्टेटमेन्ट सरकारबाट आउँदै गर्दा के सरकारले हाम्रो अनुरोधलाई, हामीले जुन कुरा भन्दै आयौँ त्यो अनुरोधलाई सरकारले स्वीकार गर्यो भने ठिकै छ, नभए सरकारको अनुरोधलाई हामीले मानेर भए पनि यसलाई हामीले टुङ्गाइदिनुपर्छ आज। अब किनकि यो पार्लियामेन्ट भनेको यही हो, यो प्रोसेस, यसलाई हामीले हाम्रो फन्डामेन्टल कुरामा हामीले कम्प्रोमाइज हामी गर्नुहुन्न, होइन, गर्दा पनि गर्दैनौँ। यो कसैले भनेर गर्ने कुरा पनि भएन, इन्डिभिजुअल एमपीले पनि गर्दैन। तर यो कुराको सन्दर्भमा चाहिँ हाम्रो 2 वर्षको कुलिङ पिरियडवाला कुरा हाम्रो अहिलेको लागि हाम्रो निम्ति महत्त्वपूर्ण थियो, बढी महत्त्वपूर्ण थियो। यसले हामीले केही गभर्नेन्समा सुधार ल्याउने कुराको सन्दर्भमा यसले ठोस अर्थ राख्छ भन्ने थियो। यो दोस्रो वर्ष पनि हामी 6 महिना यसो गरिकन जाउँ भन्ने हाम्रो प्रारम्भिक जुन प्रस्ताव थियो, ती प्रस्तावका सन्दर्भमा सरकारले आज एउटा हाम्रो प्रस्ताव एक एक वर्ष गरेर जाउँ भनेर आएको छ। हामीले फेरि एकपटक अनुरोध गऱ्यौँ, होइन भने के यो कुनै के हाम्रो कुरालाई गभर्मेन्टले मान्नु पऱ्यो कि गभर्मेन्टको कुरालाई आज हामीले मान्नु पऱ्यो। अब यसो मेरो खालि कुरा भनेको यसलाई फेरि नअड्क्यो, फेरि अर्को दिन भयो नसारौँ, किनकि हामीले यति धेरै बिल्सहरू क्लियर गर्नुपर्ने छ। त्यो बिल क्लियर गर्नुपर्ने कुरालाई पनि सँगसँगै राखेर हेरौँ र जुन प्रोसेसबाट भए पनि यसलाई टुङ्गाएर लिएर जाउँ। यति राख्छु, धन्यवाद।